राष्ट्रिय राजनीतिमा हामीले सँगैसँगै मिलेर काम गर्नुपर्ने आवश्यकता छ, सबैलाई समेटेर लानुपर्ने आवश्यकता छ। असन्तुष्टि राख्ने राजनीतिक दलहरूलाई पनि सम्बोधन गरेर सँगै लिएर जानुपर्ने आवश्यकता छ। सारमा भन्दा राष्ट्रिय सहमतिको आवश्यकता छ। यो संविधान जो छ, यो संविधानलाई अझै यसमाथि अपनत्व र स्वामित्व बढाएर लानुपर्ने आवश्यकता छ। असहमत पक्षलाई पनि सहमत गराएर लानुपर्ने आवश्यकता छ। यसलाई कार्यान्वयनमा लैजानका निम्ति 300 भन्दा बढी ऐन कानुनहरू यो अब बन्ने पार्लियामेन्टले, संसदले निर्माण गर्नुपर्ने आवश्यकता छ। यो सबै प्रयोजनको निम्ति यो देशका जिम्मेवार राजनीतिक दलहरूले मिलेर जानुपर्ने आवश्यकता छ। तर भयो के, नेकपा एमाले ध्रुवीकरणको राजनीति लियो। सबैलाई समेटेर लिएर जाने, मिलेर जाने, सहकार्य गर्ने, राष्ट्रिय सहमति बनाउने दिशामा देशले हिँड्नु पर्ने बेलामा नेकपा एमालेलाई एकलौटी रजाइँ गर्न चाहियो, वाम सरकार चाहियो। अनि सबैलाई समेट्नका निम्ति प्रस्तुत गरिएको संविधान संशोधनको प्रस्तावलाई तुहाउन पर्यो, त्यसलाई अवरोध गर्न पर्यो, असफल गर्न पर्यो। यसरी नेकपा एमाले आफ्नो एकलकाटेपन, आफ्नो चाहिँ एकलौटी रजाइँ गर्ने चाहिँ चाहनालाई प्रस्तुत गर्यो, जसले नेपालको अगाडि बढ्ने गतिलाई अवरोध गर्ने अवस्था उत्पन्न भयो। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले लोकतन्त्रको रक्षाको लागि, यो मुलुकको अग्रगतिको लागि, यो मुलुकलाई समेटेर सबै असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढ्नका लागि लोकतान्त्रिक गठबन्धन बनाएका छौं। नेपाली कंग्रेसको अगुवाईमा लोकतन्त्रका पक्षधर सबै दलहरू हामी मिलेर यो चाहिँ निर्वाचन अभियानमा अगाडि आएका छौं। निर्वाचन सम्बन्धी हामीले गठबन्धन गरेका छौं, लोकतान्त्रिक गठबन्धन बनाएका छौं। भलै यो दीर्घकालीन भनेर अहिले हामीले भनेका छैनौं। दीर्घकालीन गठबन्धन बनाउँदा त्यसले फेरि ध्रुवीकरणकै सन्देश देला। एकातिर चाहिँ नि नेकपा एमालेका नेताहरूको बुद्धि बिग्रिएर ध्रुवीकरणतर्फ मुलुकलाई हुइक्याएका छन्, अर्कोतिर त्यसलाई पनि चाहिँ फेरि त्यही गतिमा हामीले पनि किन टक्कर दिइहाल्ने भन्ने हिसाबले हामीले दीर्घकालीन गठबन्धनको कुरा गरेका छैनौं। अहिले हामीले चुनावी गठबन्धनको कुरा गरेका छौं र हाम्रो धारणा, हाम्रो विश्वास, हाम्रो भनाइ के हो भने हामीले अब यो चुनावपछि बहुमत पाउँदैछौँ, हामी सरकार बनाउँदैछौँ र त्यो सरकार भन्दा हामी चाहिँ वाम सरकार भन्ने जस्तो गरी एकलौटी गर्न चाहँदैनौँ। हामी माओवादी केन्द्रलाई पनि साथ लिन्छौँ, हामी एमालेलाई पनि साथ लिन्छौँ, सँगसँगै लिएर जान्छौँ। यो किसिमले मुलुकलाई अगुवाई गर्ने, मुलुकलाई नेतृत्व गर्ने, मुलुकलाई चाहिँ एकजुट बनाएर लैजाने दृष्टिकोणबाट निर्देशित छ लोकतान्त्रिक गठबन्धन। किन वाम गठबन्धनलाई हराउनु पर्ने भन्दा किनभने वाम गठबन्धन अहिले यो मुलुकमा मेलमिलापको चाहिँ बाधक भयो, सहमति सहकार्यको बाधक भयो। उसलाई एकलौटी चाहियो, उसलाई वाम सरकार चाहियो। अब अस्ति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले संविधान संशोधन सम्बन्धी प्रस्ताव संसदमा पेश गर्नुभयो, त्यसलाई फेल गरायो। जुन प्रस्तावमा माओवादी केन्द्रसहित चाहिँ तपाईँलाई संलग्न छ, माओवादी केन्द्रकै चाहिँ नेता तपाईँलाई कमरेड प्रचण्डको पहलमा 6 महिना एक्सर्साइज गरेर तयार गरिएको प्रस्ताव फेल गर्यो एमाले, फेल गर्यो। के तर्कका आधारमा फेल गर्यो? यो राष्ट्रघाती, यो त उता उता इन्डियातिरबाट कता दिल्लीतिरबाट चाहिँ बनेर आएको प्रस्ताव, त्यसकारण यो फेल गर्नु पर्यो। अनि त्यो बेला उहाँहरूले प्रचण्डजीलाई चाहिँ गाली गर्दा गर्दा, धारे हात लाउँदा लाउँदा, सत्तो शराब गर्दा गर्दा गर्नुहुन्थ्यो, यो लम्पसारवादी भन्नुहुन्थ्यो। अब त्यो राष्ट्रघाती प्रस्ताव तयार गर्ने कमरेड प्रचण्ड अहिले चाहिँ नि वाम मोर्चाको महान नेता हुनुभएको छ, भयंकर राष्ट्रवादी हुनुभएको छ। त एमालेको यही हो द्वैध चरित्र। उनलाई कसैले समर्थन गर्यो भने तपाईलाई चाहिँ के भने सात खत पनि माफ हुने है, सारा पञ्चखत माफ हुने। अनि उनलाई कसैले चाहिँ समर्थन गरेन, आलोचना गर्यो भने बस त्यो राष्ट्रघाती भइहाल्छ, त्यो लम्पसारवादी भइहाल्छ। यही हो एमाले, नेकपा एमालेको दोषपूर्ण दृष्टि। यही हो नेकपा एमालेको तपाईलाई यो मुलुकको राष्ट्रिय एकतालाई बाधा गर्ने दृष्टि। त्यसो भएको हुनाले नेकपा एमालेलाई परास्त गर्नुपर्ने आवश्यकता छ, परास्त गर्नुपर्ने आवश्यकता छ। र तपाईलाई संविधान संशोधन गर्न उनलाई दुई तिहाई चाहियो रे, वाम सरकार बनाउन उनलाई दुई तिहाई चाहियो रे। अनि सबैले चाहेको संविधानको संशोधन चाहिँ राष्ट्रघाती हुने, त्यसलाई चाहिँ उनले असफल गर्नुपर्ने। अनि अहिले उनलाई दुई तिहाई दिन पर्ने, उनका मनखुसी आफू खुसी चाहिँ नि कम्युनिस्ट शासन लाद्ने संशोधन ल्याउनलाई। अब उहाँले आफू खुसी बनाउँदा त कम्युनिस्टको चाहिँ के भन्दाखेरि विरुद्धमा त ल्याउनुहुन्न होला संशोधन, कम्युनिस्टको पक्षमै ल्याउनुहुन्छ होला। कम्युनिस्ट सरकार, कम्युनिस्ट शासन, कम्युनिस्ट व्यवस्था, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट दर्शनकै पक्षमा ल्याउनुहुन्छ होला। अनि त्यो किसिमको संशोधन गर्न जनताले उनीहरूलाई दुई तिहाई दिनुपर्ने। अहिले दुई तिहाई मागिराखेका छन्। किन दुई तिहाई अरे? संविधान संशोधन गर्न। संविधान संशोधन गर्न आवश्यक थियो भने हिजो संसदमा त्यत्रो लामो चाहिँ तपाईँलाई अभ्यास गरेर सबैको सहमतिले अगाडि सारिएको प्रस्ताव किन फेल गरेको? अनि अहिले नेकपा एमालेलाई मनखुसी गर्न, आफू खुसी गर्न, अधिनायकवादी संविधान चाहिँ बनाउन, संशोधन गर्न चाहिँ उनलाई दुई तिहाई दिने बिल्कुल हो। त्यसै कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले जनताको बीचमा यही सन्देश लिएर जानुपर्छ कि नेकपा एमाले वाम सरकार बनाउन चाहन्छ, एकलौटी चाहिने हैन सरकार बनाउन चाहन्छ, मनपरी चलाउन चाहन्छ। त्यसरी मुलुक जान सक्दैन। यतिखेर हामीले ल्याएको परिवर्तन कलिलै छ, अधुरै छ। त्यसलाई पूर्णता प्रदान गर्नको निम्ति थुप्रै ऐन कानुनहरू बनाउनु पर्नेछ, त्यो मिलेर मात्रै बन्छ। उहाँहरूले आफ्नो चाहिँ के भन्दाखेरि कम्युनिस्ट दृष्टिकोण, कम्युनिस्ट शैलीमा ऐन कानुन बनाउन थाल्नुभयो, संविधान संशोधन गर्न थाल्नुभयो भने यो मुलुक फेरि द्वन्द्वमा जान्छ, फेरि झगडामा जान्छ, फेरि समस्यामा जान्छ, नेपालको राजनीति बिग्रिन्छ। र त्यसले विगतमा हामीले चाहिँ 10 वर्ष जनयुद्धमा भोगेको पीडा फेरि दोहोरिने खतरा चाहिँ नि उपस्थित हुन्छ। त्यही भएर हामीले भन्यौं अहिलेको चुनाव सामान्यतया चाहिँ पार्टीहरूको छनौट, सामान्यतया उम्मेद्वारहरूको छनौट गर्ने मात्रै रहेन। त्यस्तो हुन सक्थ्यो होला यदि यो वाम ध्रुवीकरण, वाम गठबन्धन अथवा चाहिँ तपाईलाई हैन कम्युनिस्ट आन्दोलनको एकीकरण गर्ने, 60-40 को भागबण्डा गरेर आफूले एकलौटी जित्ने चाहिँ प्रयास गर्ने कुराहरू नभएको भएदेखि स्वतन्त्र ढंगले लोकतान्त्रिक हैन परिपाटीमा स्वस्थ प्रतिस्पर्धा हुन्थ्यो। तर उहाँहरूले त एउटा ठुलो तपाईलाई चाहिँ मास्टर प्लान अन्तर्गत हैन गुरु योजना अन्तर्गत ठुलो गेम खेल्नुभयो, उहाँहरूले ठुलो गेम खेल्नुभयो। नेकपा एमालेका 40% नेता कार्यकर्ताको अवसर, प्रतिस्पर्धा गर्ने अवसर कटौती गरेर माओवादीलाई दिने, त्यो दिएर माओवादीलाई लिएर आउनु। नेकपा एमालेका नेताहरूको मनोबनावट हेर्दाखेरि माओवादी नेताहरूले यदि अलिकति अडान लिएको भने 60-40 होइन, त्यो 50-50 मा पनि आउँथ्यो एमाले। 50% सिट माओवादीलाई दिएर भए पनि ऊ एकलौटी शासन चलाउन चाहिराखेको छ, जुन कुरो नेपालको निम्ति दुर्भाग्यपूर्ण हुन्छ। राष्ट्रिय राजनीतिलाई मिलाएर लानुपर्ने बेलामा एकलौटी खान्छु भन्नु चाहिँ नि त्यो आफैमा दुराग्रह हो वास्तवमा। त्यसले गर्दाखेरि अहिले नेपाली कंग्रेसले सबैलाई समेटेर लैजाने कोसिस गरेको छ र संविधानलाई सच्याउने, अपनत्व वृद्धि गर्ने काममा पनि पहल गरेको छ। यसको स्वीकार्यतालाई वृद्धि गर्ने, यसको स्वामित्वलाई अझै विस्तार गर्ने, अपनत्वलाई अझै विस्तार गर्ने, सबैलाई समेट्ने, सबैलाई मिलाएर लैजाने यो बाटोमा अहिलेको राष्ट्रिय राजनीतिलाई लैजानका निम्ति यो लोकतान्त्रिक गठबन्धनलाई नेपाली जनताले विजयी बनाउनु पर्ने आवश्यकता छ र मुलुक खाल्डोमा नपरोस्, मुलुक द्वन्द्वमा नजाओस्, झगडामा नजाओस्, मुलुकको प्रगति अवरुद्ध नहोस् भन्नका निम्ति वाम गठबन्धनलाई हराउनु पर्ने, खास गरी एमालेलाई हराउनु पर्ने अवस्था छ। यो निर्वाचन क्षेत्र नम्बर 1 मा अघि बुद्धिजीले पनि भनिसक्नुभयो, यो ठाउँको निम्ति 10 वर्ष माथि, धरान उपमहानगरपालिकाको लागि 25 वर्ष एमाले सधैँभरि प्रतिनिधित्व गर्ने अवसर पायो, मौका पायो, जनताले सम्मान दिए, तर केही भएन। केही नभएको मात्रै होइन, प्रगति त भएन भन्ने कुरा त चित्त पनि बुझाउँथ्यो होला मान्छे, दुर्गतितर्फ चाहिँ नि मुलुक चाहिँ नि गइराखेको अवस्था छ। त्यसो भएको हुनाले यहाँलाई के छ भन्दाखेरि हामीले चाहिँ नि अब यसपटक यो 25 वर्ष प्रतिनिधित्व गरेर पनि केही नगरेका, हजुर केही नगरेको दललाई विस्थापन गरेर, त्यसलाई पराजित गरेर हामीले चाहिँ नि एउटा नयाँ विकल्प दिनुपर्ने अवस्था छ र हामीले नयाँ विकल्प दिन्छौँ, दिन सक्छौँ भन्ने अठोट र संकल्पका साथमा चाहिँ नि अहिले निर्वाचन अभियान हाँकिराखेका छौँ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो प्रतिबद्धता यहाँहरूको सामनेमा ल्याइसकेका छौँ। बुद्धि कटुवालजी यहाँहरूको बीचमा जन्मिएर, हुर्केर, बढेर, पढेर एउटा अगाडि आउनुभएको, सामने आउनुभएको बुद्धिजीवी हुनुहुन्छ, मैले भनिराख्नै पर्दैन। उहाँ भलिबलको खेलाडी पनि हुनुहुन्छ, भलिबल खेलेर राष्ट्रिय खेलाडी। उहाँले यो देशलाई थुप्रै ठाउँमा प्रतिष्ठा पनि दिलाउनु भएको छ, इज्जत पनि दिलाउनु भएको छ। अब यसपटक राजनीतिक खेलमा उहाँ सामेल हुनुभएको छ। उतापट्टि किशोरजी हुनुहुन्छ, उहाँ फुटबल खेलाडी हुनुहुन्छ।